देशलाई नै असफलतातिर लैजाने प्रपञ्च हो कि जस्तो लाग्दैछ कि मलाई अहिले आएर। अब प्रहरीको आइजीमाथि एउटा हवलदारलाई आक्रमण गरे जस्तो गर्छन्। प्रहरीका जिम्मेवार लिएर बसेका अधिकारीहरू अर्काको स्वास्नी लिएर होटल गएर सुत्छन्। सेनामाथि विवाद आउँछ। हामी जस्तो चाहिँ व्यवस्थित एउटा सकारात्मक एटिच्युडबाट आलोचना प्रत्यालोचना गर्नेहरूलाई गाली गरेको अर्थ लगाइदिन्छन्। यो सबबाट मलाई के लाग्न थाल्यो आजभोलि भने सायद यो सब सिद्ध्याउने खेलोमेलो हो कि। अब प्रहरीको आइजी तँलाई घिसारेर ल्याउँछु भन्दै गरेको अडियो सोसियल मिडियामा सुनिन्छ। पत्रकारहरूलाई कृत्रिम आरोप लगाएर डरलाग्दो थुनचेक गर्छन्। अदालतले कुनै कुरालाई चाहिँ सदर गरिदिँदैन। सरकारको कम्प्लिट असफल भएको नि यो हिसाबले त सरकार त आफ्नो अनुकूलको प्रधान न्यायाधीश ल्याएर राख्दाखेरि पनि सरकारी निर्णयहरू सबै बदर हुन्छन् भनेपछि हास्यास्पद भएन यो।
यसैलाई भनेका हुन् बालेनको बौलठीपनले गर्दा ओली, प्रचण्ड, देउवाहरूले शिर उठाउने मौका पाए भन्दैछन् मान्छेहरू।
अब उनीहरूले आफै विचार गरून् यो के तर्क र औचित्यले गरेको निर्णय हो त। सेवा आयोगमा त्रिवीमा राजनीति भयो भन्ने कुरा थियो, उनीहरूले आफ्नो नेतालाई लगेर अध्यक्ष बनाइदिए। अब उनीहरूलाई थाहा छ कि थाहा छैन त्रिभुवन विश्वविद्यालयमा लेक्चररभन्दा प्रोफेसर बढी छन्। त्यो रेसियो मिलाउने भन्ने थियो पञ्चायतकालमा। जस्तो 12 जना एसिस्टेन्ट लेक्चरर भयो भनेदेखि 8 जना लेक्चरर अनि त्यसको आदि 4 जना रिडर, त्यसको पनि आदि 2 जना प्रोफेसरको अनुपात मिलाएर चाहिँ त्यहाँ नियुक्ति पदोन्नति इत्यादि हुन्थ्यो। अब सेवा आयोगमा पनि यही कुरालाई लक्ष्य गरेर अब धेरैले निवेदन त दिन पाउने भए, अब नाम आयो भने पनि विभिन्न किसिमको अन्तर्राष्ट्रिय स्तरका चाहिँ एक्सपर्टहरू पनि आउँथे, पिएचडीमा त्यही हुन्थ्यो र त्यो अनुसार गर्ने हिसाबले समेत कतिपयलाई सबैबाट मिलेर आयो भने पनि अन्त्यमा चाहिँ अन्तर्वार्तामा लगेर अनफिट गराइदिन्थे। अब अहिले त पुरै चाहिँ सेटिङमा भागभन्डामा प्राज्ञिक पदहरूको बन्दोबस्त गरेको हुन्छ, त्यही अनुसार दरबन्दी खडा गरिएको हुन्छ, त्यसमध्येको एउटा सेवा आयोगको अध्यक्ष हुन्छ, त्यस्तै हिसाबको एउटा विज्ञ बनाएर त्यहाँ लगिन्छ अनि योजना यो लोकसेवा आयोगको प्रतिनिधि पनि त्यहाँ हुन्छ, उसँग मिलीभगत गरेर रङ रङ पार्टीको आधारमा प्रोफेसर बनाइन्छ। यो सचिवको हकमा पनि हो, आइजीको हकमा पनि यही हो। फेरि पछिल्लोचोटि त सेनामा पनि त्यही हो कि भन्ने हल्लागुल्ला आयो। अब सेनाको त कुरा उठाउने बित्तिकै सेना विरोधी भनिहाल्दा छन्, फेरि बोल्नै भएन। संवैधानिक निकायमा त त्यो छँदै थियो, जमाना थाहा भएको कुरा। अब यो गरी खाने बाटो चाहिँ होइन। उनीहरूले के बुझेर यो गरेका हुन् उनीहरूले मात्रै भन्न सक्छन्, हामी यसमा भन्न सक्दैनौँ।
काङ्ग्रेसको आन्तरिक अवस्थालाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब
यसले पनि अब राष्ट्रको राजनीतिमा यो खालको विग्रह पैदा गर्ला कि भन्ने चिन्ता मानिसहरू गरिरहेका छन्। देउवाले म हिन्दू हुँ भनेपछि त्यसले अर्को खालको एउटा मान्छेहरूमा एक खालको त्यो धार्मिक द्वन्द्व हुने हो कि भन्ने खतरामाथि फेरि अर्को मलजल हो कि भन्ने मानिसहरूले त्यसरी शङ्का आशंका गरिराखेका छन्। यो भूराजनीति पो हो कि देउवाको भन्ने कोणबाट पनि मान्छेहरूले यसलाई हेरिरहेका छन्। डाक्टर साहबले काङ्ग्रेसको आन्तरिक कलह र यो परिवेशलाई कसरी हेर्नु भएको छ?
त्यसलाई चाहिँ मैले अदालत नै जिम्मेवार हुनुपर्ने भन्ने मेरो प्रारम्भिक टिप्पणी छ। किनभने नेपालको राजनीति बिगार्नमा जहिले पनि अदालत चाहिँ अगाडि आएको देखियो। अन्त्यमा त ऊ आफै कार्यकारी प्रमुख भएको विगत पनि छ अनि बारका सेटिङ मार्फत अगाडि बढेका व्यक्तिहरू न्यायाधीश हुनाले त्यहाँ सबै सेटिङमा फैसला आउने र कहिले पनि फैसला नआउने, दसौँ बिसौँ वर्षसम्म लाग्ने, न्यायका उपभोक्ताहरू यति थकित र गलित हुने कि समाज व्यवस्था टिक्न सक्ने स्थिति नै छैन अहिले। अब यो केस एउटा नामको उदाहरण हो। अहिले अदालतले त्यो निस्साको नाममा काङ्ग्रेसभित्र भाँडभैलो हाल्नुको के अर्थ थियो ल भन्नु त? सकिसकेको थियो नि, काङ्ग्रेस आफ्नो बाटोमा लागिरहेको थियो, उनीहरू बाँच्थे, झगडा गर्थे, विभाजित हुन्थे, टुट्थे फुट्थे, हिन्दू भन्थे, अर्को भन्थे, जेसुकै भन्थे, त्यो त राजनीतिक बाटोबाट जान्थ्यो नि त। अब अदालत यहाँ आकर्षित हुने बित्तिकै अन्यल र चाहिँ अन्य मनस्कता त बीजारोपित भइहाल्यो। भोलि कि अब अदालतको निर्णय पर्खौँ भन्नेको दसैँ पछि गरौँला, तिहार पछाडि गरौँला भन्ने त्यसै पनि हाम्रो अभ्यास छ। अब यसले त झन् एउटा संशयको वातावरण त झन् डरलाग्दो गरेर उत्पन्न भयो। यसमा अझ उनीहरू यही चिजलाई चाहिँ मोलतोलको विषय पनि बनाउँछन् र अहिलेलाई हेर्न नमिल्नेमा अग्राधिकार दिनु हेर्दा हेर्दैमा भन्छन् र खेलाइदिन्छन्। अब के गर्छन् त? अब प्रश्न आयो नि, के गर्छन् त उनीहरू? गगन थापाले भने दाई एकचोटि पनि फेरि मिसलिड गरे तिमीहरूलाई, टिकट लिने बेलामा दाईलाई दिउँ, एकजनाले पनि भनेन, सुटो सुटो आफू टिकट लिए, हारेपछि खोइ हाम्रो पार्टी भन्न थाले। फेरि यहाँ पनि तिमीमाथि धोका भयो है दाई भन्दैछन् गगन थापा। त्यो दाईवाला नै मेरो विचारमा सदर विचार हो अहिलेलाई। काङ्ग्रेसभित्र पनि किचोला हालेर अनि अनिश्चय र अस्थिरता, अन्य मनस्कता र अनिर्णयको बन्दी बनाइदिने पार्टीलाई, देशलाई एउटा ठुलो पार्टी नै अनिर्णयको। अब निर्णय कहिले गर्ने भने जुन बेला आफूलाई अनुकूल मोलतोल छ कि लेनदेन छ कि के छ, अब त्यहाँ इसारा छ कि के छ अब त्यहाँ। जस्तो त्यही ऋषि कटेलको पार्टीलाई चाहिँ नेकपा हुँदाहुँदै निर्वाचन आयोगले चाहिँ अर्को दादा पार्टीलाई त्यो दर्ता दिदियो, नमिल्ने कुरा हो नि। अब अदालतमा आयो, अदालतले यो चाहिँ के कति कारण दिएको भनेर त सोधपुछ गर्नुपर्ने त निर्वाचन आयोगलाई हो नि त, त्यसलाई मुल्तबीमा राखिदियो। पछिबाट जब यो प्रचण्ड केपी ओलीहरूको किचोलो अगाडि आयो, फाइल झिकाउनु भनिदिएको फेरि। अब अन्त्यमा नेकपा विभाजनको यथास्थितिमा फर्किनु भन्ने फैसला गरिदिएपछि को राजनीति अहिले हामी भोग्दैछौँ, त्यतिले पनि पुगेको रहन्छ अदालतलाई। अब अहिले फेरि काङ्ग्रेसको हकमा उसले त्यही कुरालाई हालिदियो। अब कुन चाहिँ वैधानिक हो त? पार्टीको राजनीतिमा आउनु नै मैले देख्दा आपत्तिजनक कुरा छ। आउने नै हो भने काङ्ग्रेसको विधानमा के छ त? विशेष महाधिवेशनको प्रबन्ध छ कि छैन? छ भने कति प्रतिशत चाहियो? त्यो अनुसार भएको हो कि होइन? त्यो अनुसार भएको हो भने हेरिरहनु नपर्ने, त्यो अनुसार भएको होइन भनेदेखि बदर गरिदिनु त सिद्धिहाल्यो नि। के को निशा झिकाउनु भने के हो? यसले त खालि अन्य मनस्कता मात्रै थप्छ। अब गगन थापाले भनिरहेछन् असोज 26 गते महाधिवेशन हुन्छ, कुरा सिद्धियो, सिद्धिहाल्यो नि त। असोज 26 गते महाधिवेशनमा सहभागी हुनु, विधान बमोजिम चाहिँ महासमिति सदस्यको सदस्यता नवीकरण भएको छ कि छैन त्यो हेर्नु, त्यो भएको छैन भनेदेखि भर्सक दलभित्रैबाट सुल्टाउनु, दलभित्रबाट सुल्टिएन भनेदेखि अदालतमा जानु, अदालतले पनि त्यही अनुसार गरिदिनु। तर उनीहरू त्यसो गर्दैनन्। यसो गरेर पार्टी सिद्ध्याउने, प्रहरी सिद्ध्याउने, कर्मचारी सिद्ध्याउने, युनिभर्सिटी सिद्ध्याउने र देशै सिद्ध्याउने, त्यो खेलो मेलो जस्तो चाहिँ मलाई लाग्छ। होइन भने यस्तो गरिरहनु पर्ने कुराको औचित्य म केही पनि देख्दिनँ।
पछिल्लो समय नेकपा एमाले, ओली र वामपन्थी शक्ति भनौँ न, यो फरक किताबमा नेतृत्व गरिरहेका वामपन्थी शक्तिहरूको अवस्था के हो डाक्टर साहब? अहिले कहिले मिल्ने, कहिले सम्झौता गर्ने, सहकार्य मात्रै भन्ने, कहिले एकता भन्ने, अनि सहकार्यका लागि पनि कहिले 3 बुँदे गर्ने, अनि त्यो 3 बुँदे कार्यान्वयन गरेर 5 बुँदे गर्ने, यस्ता खालका कामहरू ओली प्रचण्ड गरिराखेका छन्। उनीहरूको यो कस्तो अभ्यास हो अहिलेको?
त्यो त उनीहरूको खेलो मेलो हो। उनीहरूलाई वामपन्थी भन्नु नै भ्रामक कुरा हो। उनीहरू वामपन्थी नै होइनन्, होइन? विदेशी एनजिओबाट पालित पोषित अवसर,
अब अरूले त कम्युनिस्ट नै भन्छन्, मैले चाहिँ त्यो भन्न नसकेर वामपन्थीसम्म
त्यो वामपन्थी पनि उनीहरूको देखिएको छैन नि चरित्रबाट। वामपन्थीको पहिलो शर्त भनेको चाहिँ सत्य बोल्नु, झुटो नबोल्नु भन्दै थिए हिजो घनश्याम भूषाल। उनी झुटो बोल्छन् कि बोल्दैनन् त? उनको वरिपरिका मान्छे ढाँट्छन् कि ढाँट्दैनन् त? त्यस्तो नगर्ने मैले एउटा पनि वामपन्थी देखाएको छैन। वामपन्थी पनि होइन त्यो हिसाबबाट त। अर्काको सापट ऋण खायो भने फर्काउँछन् फर्काउँदैनन्, तिर्छन् तिर्दैनन् त। त्यस्तो पनि वामपन्थी हुन्छ। त्यसपछि गैर सैद्धान्तिक कित्तामा गएर गठबन्धन अनि घाँटी जोड्ने, डन गुन्डाहरू पालेर राजनीति चलाउने, व्यभिचार गर्ने, यस्तो गर्छन् कि गर्दैनन् त उनीहरू? त्यस कारणले पहिलो त यिनीहरू वामपन्थी नै होइनन्, हामपन्थी हुन् यिनीहरू मूलत। दोस्रो, त्यही जगमा उनीहरू अहिले जे गरिराखेका छन् यो चाहिँ उनीहरूको खेलोमेलो मात्रै हो। यो यति हामी भन्दैछौँ, फेरि कोशी प्रदेशमा ज्वाइँलाई नै लगेर मन्त्री बनायो भने त प्रचण्डले वामपन्थीको संस्कार दिने कुरा
बनाए। उनको आज पनि त्यो रहेछ भित्र, ठाउँ काहीँ बचेसम्म अन्तिममा त्यो परिवारकै विषय अगाडि ल्याउने।
त भनेपछि यिनीहरू वामपन्थी सामपन्थी केही पनि होइनन्, यिनीहरू हामपन्थी हुन्। र के गर्दा चाहिँ खान्ते पिन्ते हासिल हुन्छ, उही सर्प र भ्यागुताको, सर्प भ्यागुता र किथ्राको कथा क्या। सर्पले भ्यागुतो निल्न थाल्यो, आदि निलिसक्यो, भ्यागुतो चाहिँ किथ्रो टिपिरहेको हुन्छ अरे के पर, यिनीहरू त्यस्तै हो। सकिसक्यो, देशै के हो भन्ने भइसक्यो। तर उनीहरू अहिले पनि यसो नगर न बाबा, जनताको आवाज नातावाद कृपावाद नगर, यति हो नि त, ठुलो कुरै थिएन जनताको। तर उनीहरू अहिले पनि ज्वाइँ नै प्राथमिकतामा राख्छन्। त्यस कारण यिनीहरू वामपन्थी सामपन्थी भन्ने कुरा केही पनि होइन, हामपन्थी हुन्। यिनीहरूले आफ्नो खेलोमेलो गरेको बाहेक केही कुरा पनि होइन। खेलोमेलो भनेको स्वार्थ मिल्यो भने एकता पनि हुन सक्ने भयो, मिलेन भने जस्तो म त केशव बडाललाई सम्झिन्छु क्या, बिचरा कति ठुलो भक्त थिए त केपी ओलीका। भीमराव लगायतले यो राम्रो होइन भनेर कति सङ्घर्ष गरे, माग पुनेको त्यो हालत भयो। तर यसो गरेर हिँड्थे केशव बडाल। अब त सबैभन्दा नहुने केपी ओली पो भन्न थालेछन् फेरि। त्यसो भने पहिला पश्चाताप गर्नु पऱ्यो नि, हामीले केपी ओलीलाई चिन्न सकेनछौँ, वास्तवमा केपी ओली गलत मान्छे नै रहेछन्, यसरी चाहिँ पार्टी चल्नेवाला छैन भन्नुपर्नेमा अब लाजै नभइकन कति साह्रो यिनीहरूले लाज घिन पचाएको मलाई अचम्म लाग्छ कि लाज घिन पचाउनु नेपालको राजनीतिको समाजकै पनि सबैभन्दा पीडादायक कुरा भयो।
त्यसैलाई इङ्गित गरेका हुन् ओलीले, आफ्नै पार्टीभित्रका किर्नाहरू भनेर संज्ञा दिइरहेछन्। खाना पाएर मोटाका किर्नाहरूले चाहिँ पार्टीलाई सहयोग गरेनन्, जसले अवसर पाएनन् उनीहरूले मात्रै यो मतदान पार्टीको पक्षमा गरे, अब ती कार्यकर्ताहरूको खोजी हुन्छ भन्दैछन् केपी ओली।
यो धेरै सत्यको नजिक छ त्यो। जस्तो यही भनौँ न, भाइ नै झापाको हो, झापा आफ्नो निर्वाचन क्षेत्रमा केपी ओलीले गर्न बाँकी के थियो र? साधारण निम्न माध्यमिक स्कुलमा पढाउँदै गरेको हो कि यस्तै के क्वालिफिकेसन भएकोलाई राजदूतसम्म बनाइदिए झापाको नाममा। प्रत्येक 5 किलोमा एउटा पुल हालिदिए रतुवा खोलामा, त्यो खुदा नखास्ता त्यो खलीबुज कि के भन्ने टावर लगेर बनाएर वरिपरिका जग्गा दलालहरूलाई मालामाल पनि गराइदिए। तैपनि सबैभन्दा अप्रसन्न तिनका मान्छे रहन्। यसबाट उनले भनेको कुरा सत्यको थोरै नजिक पनि छ, तर जुन शब्दावली उनले प्रयोग गरे त्यो चाहिँ त्यो नेताको त्यो हाइटको नेता सुहाउँदो भयो कि भएनमा चाहिँ डिबेट गर्यो मान्छेले र मन पराएन। त्यो गाली गलौजको भाषाको रूपमा यसलाई लियो मान्छेले। त्यो त उनीहरूको सांस्कृतिक धरातलको यथार्थ हो। उनीहरूको सांस्कृतिक धरातल, उनीहरूको चाहिँ ग्रुमिङ नै निषेध र गाली गलौजबाट चाहिँ अगाडि आएको छ। Imperialist are the paper tigers, bombard the headquarter, eliminate the इनिमीबाट आइरहेछन् उनीहरू। सबैलाई शत्रु देख्छन्, उनीहरूलाई जय जयकार नगर्नेहरू उनको विचारमा शत्रु हुन्, वर्ग दुश्मन हुन्। वर्ग दुश्मनलाई त वाक प्रहार गर्नु अस्वाभाविक भएन। तर मेरो कुरा चाहिँ अर्कै थियो। मेरो कुरा के थियो भने केपी ओली गलत मान्छे हुन् भन्ने कुरा इस्टाब्लिस भइसक्यो। त्यो कुरा त्यहाँभित्रको सङ्गठित र सचेत कार्यकर्ताले किन बुझ्दैन र त्यो बुझ्दै उपयुक्त समयमा किन केपी ओलीलाई किनारा लगाउँदैन? त्यसको लागि महाधिवेशन सबभन्दा उपयुक्त समय हो। अब महाधिवेशनको बहुमतले चाहिँ केपी ओलीलाई मतदान गर्छ र उनी 5 वर्षको 4 वर्षको लागि पार्टी अध्यक्ष हुन्छन्। अब चित्त बुझेन भन्दैमा अहिले केपी ओली जा, होइन भने तँलाई हटाउँछु, पार्टी पुनर्गठन गर्छु, फलानु गर्छु भन्दैमा त त्यो कुरा त मिलेन। सही समयमा पो सही निर्णय गर्नुपर्छ त। सही समयमा गलत निर्णय गर्ने अनि निर्णय भइसकेको कुरालाई अस्वीकार गर्ने त कम्युनिस्ट पद्धतिको त विपरीत हो। त्यसै कारण मैले भने यिनीहरू कम्युनिस्ट त के वामपन्थी नै होइनन्। कुनै पनि पार्टीमा जस्तो गगन थापाले ठिकै भन्यो नि त, सुई सुई आएर टिकट मागे, सबैलाई टिकट दिएर पठाए, दाईलाई टिकट दिनुपर्छ, मलाई दिए पनि हुन्छ नदिए पनि हुन्छ त कुनै काङ्ग्रेसले भनेन नि त। अब जब चुनावी नतिजा आयो त्यसपछि गगन थापा भएन, त्यो त सही कुरा भनेको छ नि त गगन थापा। यो हिसाबले विचार दिनुपर्ने हो क्या। गगन के अरे देउपाले पनि, के ओलीले पनि, प्रचण्डले पनि, उनीहरू कसैले पनि त्यस्तो गरेको पाइँदैन। अब यी नै अब शशाङ्क जस्तो नेताले होइन, बिपीको पुत्र पनि हुँ भन्छन् होइन, काम चलाऊ। अब ती गगन थापाले के भन्यो भने यो सरकार 5 वर्षलाई हो, 5 वर्ष,
निर्बाध रूपमा बालेनले 5 वर्ष काम गर्ने परिस्थिति बन्नुपर्छ भनिरहेछन्।
यो हो नि डेमोक्रेसी भनेको त। त्यस कारणले यिनीहरूको जुन किसिमको अपरिपक्वता र हचुवा एउटा संस्कार यो देशले बेहोर्नु पर्यो, यो धेरै नै पीडादायक कुरा छ। त्यत्रो त्याग बलिदानबाट प्राप्त भएको प्रजातन्त्रलाई र पछिल्लोचोटि त त्यत्रो सिंहदरबार डढाएर आएको नेतृत्वले समेत यस प्रकारले शासकीय शैली देखाउनु चाहिँ धेरै दुःख लाग्दो कुरा हो।
तर अब यति हो गर्न सक्ने। बाहिर निस्क्यो भने तपाईँ बोलेर के भएर बोलेको बोले हुनुहुन्छ, के भएर भन्छन्, उल्टो आफैलाई पो झम्टिन्छ, गाली गर्छन्, यावत गर्छन्। म उसको लागि आवाज दिइरहेको छु, ऊ मलाई गाली गरिरहेछ। अब यस्तो जनमानस भएको ठाउँमा, यस्तो वातावरण भएको ठाउँमा तात्विक कुरा त केही पनि गर्न सकिँदैन। तर यति चाहिँ भनि नै राख्नुपर्ने हुन्छ, हामी गल्ती गर्दैछौँ, यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ। यो देशको विघटनको प्रपञ्च हो यो, जानेर नजानेर, सकेर नसकेर त्यतातिर गइरहेछ। प्रहरीको आइजीमाथि आक्रमण, सेनामाथि आक्रमण, नोकरशाहीमाथि आक्रमण, युनिभर्सिटीमाथिको आक्रमण, प्रज्ञा प्रतिष्ठानहरूमा गएर जिम्मेवार मानिसहरूको छनौट, त्यो किन भन्यो भने लहेर। अब यो आइजी र त्यो सुनारको डिबेटमा के गर्दैछन् भने यसको एउटै कारण हो जातीय अहङ्कार। यो बोल्ने वक्ता अमुक समुदायको थियो, प्रहरीको आइजी छेत्री थियो, यति हो कारण भन्छन्। अब एउटा सांसदले आइजीमाथि, सत्ताधारी सांसदले त्यो पनि त्यसरी हमला गर्न थालेपछि त्यो त सोझै प्रतिपक्षको एजेन्डा भयो नि त। दलीय व्यवस्थाको मर्म अनुकूल पनि त्यो छैन। तर अब त्यो खेलोमेलो बुझ्नेलाई यति बुझ्न गाह्रो पनि छैन, नबुझ्नेको विचारमा बाबु कि भन्ने छ। किनभने अब प्रहरी भनेको भ्रष्टाचारको अखडा छ, न्यायालय भनेको भ्रष्टाचारको अखडा छ। न प्रहरीले न्याय गर्छ न न्यायालयले न्याय गर्छ, त्यो त फेरि कटु वास्तविकता हो। अब त्यो कटु वास्तविकतालाई टेकेर जस्तो वीरेन्द्र वंश विनाशकै कुरा छ नि, अब सेनाले नै के भन्छ, राजाको सुरक्षाको जिम्मेवारी नेपाली सेनाको होइन। त्यसो भने त्यो नेपाली सेनाको युनिफर्म लाएर त्यहाँ उभिनेहरू चाहिँ के हुन् त? तिनीहरू सेक्युरिटी गार्ड हुन् तिनीहरू, निजी कम्पनीका सेक्युरिटी गार्ड हुन् त तिनीहरू। त्यसपछि देशको प्रधान सेनापति त्यो घटना घटिसकेपछि अर्का देशको नागरिकता लिएर मस्ती गरेर बसिरहेको हुन्छ, यो मिल्ने कुरा हो त? तर यो प्रश्न उठायो भने त सेना विरोधी भइदो रहेछ फेरि। यही कारणले त अनि राजु पाण्डेहरूले चाहिँ सैनिक क्याम्पमा गएर सैनिक अधिकृतलाई हप्काउन थाल्यो। यो त ट्रायल गरेको नि उनीहरूले। प्रहरीलाई त हामीले सिद्ध्याइहाल्यौँ, प्रहरी त ढुङ्गा हानी हानिकन बागमतीमा चोपली चोपलिकन ज्यान लिइहाल्यौँ, जनताले यो ठिक छ भनि नै हाल्यो। अब सेनालाई पनि यही हालतमा पुर्याउनु पर्ने भनेर ट्रायल गरेको निष्कर्ष निकाल्नु हुने कि नहुने त? अब भालवाला सांसदले एउटा सैनिक अधिकृतलाई सडकमा ल्याएर अपमानित गर्न पाइन्छ, मिल्छ त्यस्तो? कानुन बमोजिम पो गर्नुपर्छ उपयुक्त प्रक्रिया र विधिबाट, तर त्यो पनि पच भएर गयो। त्यसकारण जे भइरहेछ मैले देख्दा राष्ट्र विघटनतर्फ, राष्ट्रिय एउटा सुरक्षामा भाँडभैलो ल्याउनेतर्फ, प्राज्ञिकतालाई चाहिँ तिलाञ्जली दिनेतर्फ होइन, म वेश्यावृत्तिबाट चाहिँ हुर्किएको हुँ। वेश्यागमन मेरो सौख हो भन्नेहरू प्रज्ञा प्रतिष्ठानका प्राज्ञ भनेपछि त अर्कोचोटि त त्यहाँ आगो लाग्ने भयो, फेरि घातक हो नि यो त।
त्योभन्दा पाशविक खालका उनीहरूका अन्तर्वार्ताहरू छन्, योभन्दा पाशविक खालका क्या, गर्भवती महिलालाई हेर्ने दृष्टिकोण कस्तो भन्ने समेत प्रश्न भएका मान्छेहरू, एकदम अमानवीय प्रकृतिका पाशविक टाइपको दृष्टिकोण बोक्ने मान्छेहरू यो हालिमुहाली भइरहेको छ। यो के हो भन्ने कुरा व्यापक उठेको पनि छ, तर अब यसको सुनवाई हुने सम्भावना कमजोर छ, किनभने सबैतिर त्यस्तै प्रवृत्ति अगाडि आएको देखिन्छ। यो एउटा छुट्टै पाटो भयो डाक्टर साहब जटिलताको। तर सहजता कसरी खोज्ने, कहाँबाट खोज्ने भन्ने कुरा यत्रो अघि डाक्टर साहबले भन्नुभयो, यत्रो विकृति र विसङ्गति विरुद्ध आगजनी गरेर आएको पङ्क्ति पनि यस्तो भनेपछि अब कस्तो त, त्यो अब कस्तो भन्ने कसरी पैदा हुन्छ भन्ने कुरा पनि जिज्ञासाको विषय छ। र यसले भएन मानिसहरूलाई, समाजलाई यो अहिलेको यो परिवर्तन पछिको यो परिवेशले सम्बोधन गर्न सकेन भन्ने निष्कर्ष चिया चौतारा सबै सर्वत्र सुरु भइसकेको छ। र अब कस्तो भन्नेतिर छलफल गइसक्यो। त्यो कस्तो भन्नेतिर डाक्टर साहबले सोच्नु भएको छ, अब कस्तो भन्ने कुरा यस्तो होला भन्ने?
अब मैले त प्रतिशोध नैमा जान्छ भनेर सोचेको छु मैले, किनभने जसरी उनीहरूले जस्तो भने उनीहरूले औचित्य सिद्ध गर्न सकेको भए फेरि त्यो हुन्थेन। किन डराएको सिंहदरबारभन्दा कारण यो थियो भनेर व्यवहारद्वारा सिद्ध गर्न सकेको भए तैँ चुप मै चुप हुन्थ्यो। जस्तो माओवादीको यो पनि योभन्दा पनि त कम विध्वंसकारी द्वन्द्व त थिएन नि त। अब अहिले त्यो लगभग शून्यमा आयो, किनभने जे गर्छु भनेको थिएँ आखिर त्यो त भएन।
अहिले पनि प्रचण्ड ज्वाइँ बोकेर हिँडिरहेछन् भनेपछि के हुन्छ त भोलि? अब जहाँ चुनाव जितिरहेछन् त्यो पनि घुम्छ। यसले यही देखायो, यहाँबाट यो सब भएको हो नि त। इतिहासबाट नसिक्नु चाहिँ हास्यास्पद छ। त्यसकारण मैले निकाल्न खोजेको निष्कर्ष के हो भने सायद यो राष्ट्र विघटनको प्रपञ्च हो कि जानेर नजानेर। त्यस कारणले प्रतिप्रतिशोध नै अबको एजेन्डा जस्तो लाग्छ मलाई। जस्तो भनियो नि हामीले चाहिँ भाटभटेनी जलाउनुको औचित्य के हो, हिल्टन होटल जलाउनुको औचित्य के हो भन्ने प्रश्न हामीले उठायौँ डराई डराई। अब अहिले पो खुल्लम खुल्ला थोरै बोल्न सकिने स्थिति बन्दैछ। किशोर श्रेष्ठलाई हेर्नु त कत्रो आरोप, देशको उपसभामुख पत्रकारसँग लडाइँ गर्छ। हेर्नु त ल, हेर्नु त, अदालतले अहिले निर्णय गरिरहेछ, फेरि फिरात पत्र प्रहरीमा भन्ने छ।
छ। अब उनले पनि भनिरहेछन् म प्रमाण बिना अहिलेसम्म मैले पत्रकारिता गरेको छैन, मसँग अनेकौँ तस्बिरहरू छन्, अब त्यो छाप्छु बुधबार भन्दैछ
अनि फेरि के गर्ने त? फेरि अब आगो लाउने
भनिसक्यो उनले। उपसभामुखको प्रतिक्रिया पनि छाप्छु, मसँग भएका पर्याप्त प्रमाणका आधारहरू पनि छन्, त्यो पनि आउन सक्छ भने उनले।
छाप्छु।
त्यो आउँदा हेरिन सक्नुहुने हो कि भन्ने पनि छ मान्छेलाई डर, के आउने हो नि अब भन्ने भइसक्यो।
अब यसबाट सिक्नुपर्ने कुरा के थियो भने अब यो सब त यो सबको पछाडि अर्को साम्पाङ छन्, किनभने गलत मान्छेको मनोनयन उनले गरेका छन्। यसले के देखायो भनेदेखि सही ठाउँमा सही मान्छेको छनौट कति अपरिहार्य तत्त्व रहेछ भन्ने कुरा सारा अहिले टियुको कुरा छ, एकाडेमीको कुरा छ, भोलि दूतावास हुनेले यसै गरेर होइन 3 करोड 4 करोडमा बजारमा किन्न पाइन्छ भन्ने कुरा छ। यसले के गराउँछ त भनेपछि केही आस्था बाँकी रहँदैन। मैले कतिचोटि व्याख्या गरेको छु, अयोग्यताले अनास्था जन्माउँछ, अनास्थाले अराजकता जन्माउँछ र अराजकता नै आतङ्कमा रूपान्तरित हुन्छ। अहिले डोनाल्ड ट्रम्प जस्तो मान्छेले भागेर ट्रकबाट हिँड्नु परेको छ, यस्तो हुन्छ चाहिँ किन गलत तरिकाबाट उनीहरूले जस्तो सद्दाम हुसेनमाथि हमला गरेको कुरालाई मान्छे बिर्सिँदै गएका थिए, किनभने सद्दाम हुसेनले चाहिँ कुवेत खाइदिएका थिए, त्यो गल्ती थियो सद्दाम हुसेनको, त्यही कुरा आत्मघाती भयो। पछिबाट चाहिँ कर्नल गद्दाफीलाई पनि उनीहरूले मारेर सिध्याइदिए, सुलेमानीको त्यही कुरा भयो, अन्त्यमा उनीहरूले खुमेनीको पनि ज्यानले। यसले के गर्छ त भन्दा इस्लामिक आतङ्कवादले चाहिँ प्रश्रय पाउँछ, मान्छेमा प्रतिशोधको भावना चाहिँ आउँछ र असिङ्गो विश्व नै अब तरङ्गित हुन पुग्छ। यस्तो कुराले गर्दाखेरि विश्व शान्तिलाई चाहिँ यसले खलल पुर्याउँछ। अब आज युएनको भूमिका केही पनि छैन। अस्ति एउटा कार्यक्रम थियो त्यहाँ, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम, त्यहाँ साथीहरू भन्दै थिए अब सार्कको पनि अब औचित्य रहेन। वास्तवमा सार्कको मुख्यालय यहीँ छ, अहिले सार्कको प्रमुख पनि यही देशको प्रधानमन्त्री होला, तर सार्क चाहिँ एक प्रकारले डेट जस्तो नै छ। युएनको अवस्था त त्यस्तो छँदैछ। अघि पनि हामीले भन्यौँ असंलग्न राष्ट्रहरूको सम्मेलन पनि सिद्धियो। अब एकल विश्वको चाहिँ चरणमा विश्व व्यवस्था जाँदै गरेको अवस्था थियो, त्यसले गरी नखाएपछि बिस्तारै चाहिँ बहुध्रुवीय विश्वको मार्गतर्फ चाहिँ विश्व राजनीति विश्व व्यवस्था उक्लिँदै गरेको स्थिति छ। त्यसको सङ्क्रमणमा हामीहरू परिराखेका छौँ र मैले भनेको छु जसरी यो कुरालाई झेल्नुपर्छ, अहिले जे नतिजा आइरहेको छ त्यसलाई पनि हामीले 5 वर्ष झेल्नुपर्छ, किनभने चुपचाप घन्टी चाप, अन्यथा जस्तो शशाङ्क कोइरालाले जस्तो यो चाहिँ के अरे काम चलाउ सरकार हो र मध्यावधिमा जानुपर्छ भन्ने हो भने त मध्यावधिमा पनि यही नतिजा फर्क्यो भने के हुन्छ त, कहाँ जाने त फेरि त्यसपछि? त्यस कारणले पूर्ण अवधि यसलाई काम गर्न दिनु पर्यो, गुण दोषको आधारमा यसको टिका टिप्पणी गर्नु पर्यो र जे गर्छु भनेर यो अगाडि आएको त्यो गरेर देखाउनु पर्यो, होइन भने 5औं वर्षमा यसलाई छुट्टी दिनुपर्छ। सामान्य रूपमा राजनीति अगाडि बढ्यो भने डेमोक्रेसीमा हुने यही हो। अब तर त्यसरी सामान्य रूपमा चिज जाला जस्तो मलाई लाग्दैन। त्यो हो भने त बचे कुचेका संरचनाहरू पनि जल्छन्। अघि मैले भन्दै थिएँ हिल्टन जल्नुको पछाडि किन मेरिएट जलेनबाट हेर न भन्ने कुतर्कहरू यो खरानीवादीहरूले गर्दै गरेको म सुन्छु। त्यसो भने मैले पनि भने यो चोटि चाहिँ भाटभटेनी जल्यो भने अर्कोचोटि बिगमार्ट जल्ला। अनि उनीहरूले भने बिगमार्ट जल्छ भन्नुभयो डाक्टर साहबले, बिगमार्ट जल्यो भने यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। बिगमार्ट जलिगएको त छैन, एबी मल जल्यो, त्यसो भने तिमी के भन्छौ त मित्र जसले यो प्रश्न उठायो, के भन्छौ तिमी?
चलो खरानी भयो एबी मल।
अब जब एबी मल खरानी भयो भनेदेखि त भोलि बिए मल होला विराटनगरमा, त्यो जल्छ भनेपछि जलाउनेमा होडबाजी चलिरहेको छ यहाँ। भनेपछि यो त खरानी हुने प्रतिस्पर्धाले देशलाई कहाँ पुर्याउँछ त?
आज पनि म त्यताबाट आइरहेको थिएँ, त्यो डढेको जिल्ला अदालत, त्यो जडेको सहरी भवन हेर त, बबरमहलकालीन चाहिँ दरबार, हाम्रो सम्पदा कस्तो मन कुडिन्छ। यिनीहरू त गौरव गर्छन् त्यसमा। बरु सिंहदरबारको नाम फेरिदिउँ, किनभने सुगौली सन्धिको सकलप्रति नै छैन। यहाँ त्यसो भन्छन्, प्रधानमन्त्री नेपालले पनि देश अर्काको सिमाना मिचेको छ भन्छ, अनि वार्ता गर्न दिल्ली जान्छन्, के लिएर आउँछन् त्यहाँ भोलि? हामीले छलफल गऱ्यौँ, प्रतीक्षाको विषयहरू यो। तपाईँहरू त देश तपाईँहरूलाई नै थाहा छ, तपाईँहरूले देश मिच्नु, सिमाना मिच्नु भएको छ। हामीले पनि अलिकति मिचेको भए त्यो कत्रो कुरा भएर छोडिदिउँ भन्छन्, चिया खान्छन्, फर्केर आउँछन्, यही हुन्छ त्यहाँ। वर्षौँदेखि यही कुरा भयो यहाँ। जबसम्म यो कुरालाई हृदयङ्गम गरिँदैन तबसम्म हामीले अपेक्षा गरेको कुरा चाहिँ मलाई लाग्छ प्राप्त हुँदैन। त्यही नै अहिलेको सबभन्दा ठुलो दुखान्त भएको छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय सरकारले दुर्गा प्रसाईसँग वार्ता गर्न वार्ता समिति नै गठन गरेको सञ्चार माध्यमहरूमा सार्वजनिक भएको छ। दुर्गा प्रसाईसँग वार्ता गर्ने कुराले कस्तो राजनीतिक अर्थ राख्छ? दुर्गा प्रसाई अहिले त्यो खालको राजनीतिक शक्ति हुन् दुर्गा प्रसाई, जसले सरकारलाई वार्ताको लागि बाध्यात्मक स्थिति पैदा गराए, त्यस्तो स्थिति हो।
त्यो चाहिँ यस्तो रहेछन्, म पनि हिजो त्यो पुलचोकमा त्यो पीडितहरूको स्थलगत निरीक्षणमा निस्केका थिएँ। त्यही बेला रिमाइन्ड भयो, सुशीला कार्कीले चाहिँ 12 बुँदे गरेको रहेछ नि त्यो विषयमा। अब राज्य त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ, त्यस बाध्यात्मक स्थितिले फेरि सुशीला कार्कीको सरकार त यिनीहरूकै अन्तरिम सरकार थियो, आफ्नै अन्तरिम सरकारले गरेको निर्णय त अपनत्व नलिने भन्ने कुरा त थिएन। सायद त्यो बाध्यताले उनीहरू चाहिँ वार्ता टोली गठन गर्न तत्पर भए। मलाई चाहिँ प्रसन्नता पनि भयो। अघिल्लो दिन म त्यहाँ निरीक्षण गर्न जानु, राति नै वार्ता टोली गठित हुनु र वार्तातिर चिज जानु मेरो लागि प्रसन्नताको विषय हो। म वार्ता टोलीलाई शुभकामना दिन चाहन्छु, सरकारलाई शुभकामना दिन चाहन्छु। तुरुन्तै यसलाई चाहिँ समाधान गर्नु पर्यो र पुलचोकमा चाहिँ असरल्ल बसिरहेका पीडितहरूलाई घर जाने वातावरण बनाइदिनु पर्यो। यही नै सबभन्दा राम्रो कुरा हुन्छ।
यो समाधान कसरी हुन्छ होला डाक्टर साहब? यो सहकारी पीडितहरूको समस्या जुन छ, तपाईँले त्यहाँ प्रत्यक्ष हेर्नु पनि भयो, उनीहरूका पीडाहरू त्यहाँ तपाईँसँग व्यक्त गरे पनि होला। तपाईँलाई के लाग्छ यो कुन बाटोबाट गयो भने यसको समाधान सहज निस्किन्छ?
होइन, उनीहरू त हामी चाहिँ एकदमै पीडित छौँ। जस्तो मिटर ब्याजीको कुरा थियो, अब ब्याङ्क ब्ल्याक लिस्टेड गरिदिएको त्यो कुरा थियो, सहकारीको कुरा थियो र त्यो ब्याङ्कको सानो ब्याङ्कको कारोबार के अरे थियो, लघुवित्तको कुरा, यी चारवटा कुरा रहेछन् उनीहरूका।
लघुवित्त।
र उनीहरू चाहिँ के भन्दै थियो भने हामीलाई यसबाट चाहिँ पूर्ण उन्मुक्ति दिनु पर्यो भनेर। अब वित्तीय नियमअनुसार के छ, माफ मिना गर्न सक्ने हो भने माफ मिना गरिदिने, ब्याज मिना गर्न सकिन्छ भने ब्याज मिना गर्न सक्ने, स्याज मिना गर्न सकिन्छ भने स्याज मिना गरिदिने। जत्रो यत्रो यत्रो चाहिँ 87 अरबको सहकारी ठगहरूको मामलो त किनारा लाग्यो, रवि लामिछानेमाथि त अदालती प्रक्रियाबाटै उन्मुक्ति दियो भनेदेखि त्यो लघुवित्तहरूको कति के होला र 2-4 अरबको कुरा होला, सुल्टाइदिए पनि हुन्छ। तर ठ्याक्कै त्यस्तो वित्तीय प्रणाली, वित्तीय अनुशासन, वित्तीय नियम के छ त्यो बारेमा म जानकार चाहिँ छैन। तर जसले जे गर्दा पनि हुन्छ भने तिनीहरूलाई पो यो कुरामा अलिकति सरकारले उदात्त भावना, उदार मना देखाउँदा त्यत्रो फरक पर्ने कुरा के हो र? त्यो उनीहरूको चाहिँ भनाइ त्यही थियो, हामीलाई योबाट मुक्ति दिनु पर्यो, हामी चाहिँ घरबारविहीन भइसक्यौँ, हामी लिलाम हुने अवस्थामा छौँ, हामी त सक्यौँ सक्यौँ, सन्तान दर सन्तान पनि सकिने कुरा आयो, हामीलाई यसबाट मुक्ति चाहिन्छ, अरू कुरा केही होइन भन्थे। त्यही नै उनीहरूको माग भएको हुनाले त्यसतिर सहानुभूतिपूर्वक सरकारले विचार गरिदिने हो र उनीहरूलाई चित्त बुझाएर घर पठाउने हो। म अर्को विकल्प देख्दिनँ यसमा।
डाक्टर साहब, अब जुन खालको परिस्थिति छ र जसरी हामीले जेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, दर्शक श्रोताहरूले, नागरिकहरूले चाहिँ अब कसरी सोच्नुपर्छ, यो परिस्थितिलाई कसरी बुझ्नुपर्छ र नागरिकहरूको अहिलेको भूमिका के हो, के हुनुपर्छ?
अब नागरिक त पहिला आफै नागरिक हुनु पर्यो होइन। नागरिक भइसकेपछि सच्चा नागरिकले, सचेत नागरिकले मात्रै राष्ट्रिय दायित्व, राजनीतिक दायित्व, दलीय आचरणको बारेमा हृदयङ्गम गर्न सक्छ। उनीहरूले त्यो गर्दा सबभन्दा राम्रो हुन्छ। त्यसपछि त्यति हौसिनुको अर्थ केही पनि छैन। हौसिनुको अर्थ ज्यान गुमाउनु हो र अनि त्यो गुमेको ज्यानलाई बजार गरेर पद प्रतिष्ठा पड्काउनु हो भन्ने कुरा फेरि एकपल्ट पुष्टि भएको छ। यो हिसाबले सस्तोमा ज्यान नगुमाऊ, आत्मदाह गर्दा आफ्नो ज्यान मात्रै जान्छ, त्यसलाई पनि यिनीहरूले बेचेर खान्छन्। यो गल्ती चाहिँ नगरौँ। आफू बचे हजार छ, आफू नै गए त के बाँकी रहन्छ र? छोराछोरीको बिचल्नी हुन्छ, आफ्नो ज्यान त गइ नै गयो, एक बारको ज्यान त्यसरी नगुमाऊ र चाहिँ सचेतनता र जागरुकतातर्फ हामी अग्रसर हौँ। कसैको चाहिँ स्वार्थको गोटी नबनौँ। मैले आम नागरिकलाई भन्नुपर्ने कुरा चाहिँ यही नै हुन्छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।